नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
ए है ए है, हन भिनाजु, जिग्री भान्जा त के साह्रो बिग्रेको हौ, के त भन्दाखेरि आखिरमा हो नि त, दिने पछि जाँड रक्सी खाएर मात्रै हिँडेको देख्छु त। लु छोरालाई कन्ट्रोल गर्नु पर्यो है, उन्नति प्रगति गर्ने समयमा यसरी जाँड खाएर हिँड्नु त राम्रो होइन नि।
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। मेरो छोरो जिग्री मात्रै बिग्रिया छ र यहाँ, तेरो छोरो त्यो जल्टे झनै कामै नलाग्ने गरी बिग्रिया छ। मेरो छोरो त जाँड रक्सी के पनि नखाने मान्छे, बुझिस्? तेरो छोरोले नै हो मेरो छोरोलाई जाँड रक्सी खुवाउन सिकाएको। बरु तेरो छोरो त्यो जल्टेलाई चाहिँ ठिक ठाउँमा राख।
ए हो, छोराहरूको विषयमा पो चर्काचर्की परेको, ठिकै छ। तर जसले जे भने पनि मेरो छोरो बले चाहिँ त्यति साह्रो बिग्रेको छैन। खाए पनि 2 महिनामा एकचोटि मात्रै खान्छ। बलेको त कुरै नगरौँ, तर ती साङ्ला भाइ र जिग्री भाइलाई चाहिँ सम्झाउनै पर्ने भएको छ।
हजुर वरिष्ठ पनि धेरै नखोक्नुहोस् है, आफ्नो आङको भैँसी नदेख्ने अर्का आङको जुम्रा देख्ने। वास्तवमा सबैभन्दा बिग्रेको कुलङ्गार अनि सधैँभरि जाँडको घ्याम्पोमा डुबेर बस्ने चाहिँ तपाईँकै छोरो बले हो।
अँ बले, लु यो कुरो चाहिँ मन पर्यो है भिनाजु मलाई।
ए हो, सबैभन्दा कुलङ्गार मेरै छोरो पो हो, ठिकै छ।
हन के कुम हल्लाएर हाँस्नुहुन्छ सीतारामजी, धेर थोर जति बिग्रे पनि हामी तिनैजनाको छोरा बिग्रेका छन्। के त भन्दाखेरि आखिरमा हो नि त, हामीलाई पाल्नुपर्ने बेलामा यसरी बिग्रेर हिँडेका छन्। यसरी युवा बिग्रेर हिँड्नु भनेको हाम्रो लागि मात्र होइन, समाजका लागि पनि त घाटा हुनु हो नि त।
होइन त्यो हाँडी घोप्टालाई पनि यति कुरा त थाहा रहेछ त, तर सुधार्ने पो कसरी? जति भने पनि लाग्दैन। आफ्ना छोराहरू बिग्रेर हिँडेको हेर्ने रहर कसलाई हुन्छ र? त्यति जाँड रक्सी मात्र छुटाउनु पाए पनि अरू केही गर्नुपर्ने थिएन, तर छुटाउने पो कसरी?
होइन, के को छलफल हो यहाँ?
अब के हुनु नि, छोराहरू बिग्रे, कलिलै उमेरदेखि जाँड खाएर हिँड्छन्, त्यही भएर अब कसरी सुधार्ने होला भनेर सरसल्लाह गरिराखे नि।
ओहो, त्यसो भए तपाईँहरू एउटा काम गर्नुहोस्। तल सिन्लेमा एकजना गुरु हुनुहुन्छ, उहाँले चाहिँ नि यस्ता जाँड रक्सीको कुलतमा फसेकाहरूलाई थाहै नपाइकन तुरुन्तै छुटाइदिनुहुन्छ। मेरो भाइ पनि जाँड रक्सीको कुलतमा फसेर एकदम बिग्रिएको थियो, उहाँले नै छुटाइदिनु भएको हो नि।
हो र भने होइन, त्यसो भए त बेकुफलाई पनि त्यही लानु पर्यो जस्तो छ। ल है, म त घरतिर लागेँ।
ल अब म पनि त मेरो बाङ्गा लिएर जानु पर्यो नि, म पनि लागेँ।
ए हो, बानलाई नै पो लाने, ठिकै छ। त्यसो भए त मेरो बलेलाई पनि त लानु पर्यो नि।
माने सोल्टी, आज चाहिँ मलाई हल्का बिहानैदेखि सुरु गर्नुपर्ने अवस्था, त्यही भएर तिमीले पनि मलाई साथ दिनु पर्यो के। भित्र गएर एउटा गिलास ल्याइहाल त, सुट्टो घरमा नभएको मौकामा स्वाट्ट पारिहाल्नुपर्छ, सकियो नि।
मैले बुझेँ, तर म चाहिँ नखाउँ होला हो जिग्री भाइ। बिहानदेखि खायो भने फेरि अरूले के भन्छन्?
ए ल्याङ ल्याङ नगर न तिमी, एक गिलास मात्रै खाऊ न, एक गिलासले त केही पनि गर्दैन के।
होइन बेकुफ, एक गिलास र दुई गिलास के भनिरहेछस् त यहाँ?
यो चाहिँ खासमा चिसो पानी, माने सोल्टीलाई चाहिँ ग्यास्ट्रिकले हल्का सताएको अवस्था, त्यही भएर यस्तो बेलामा चाहिँ बिहानै दुई गिलास चिसो पानी हानिदिनु पर्छ भनेको मानि नै रहेको छैन भने।
ए तैँले त राम्रै कुरा गरिरहेको रहेछस् त। अनि माने पानी त खाएकै राम्रो हो नि, चिसो पानीले त स्वास्थ्यलाई ज्यादै राम्रो काम गर्छ नि। अनि यो फेरि तल मूलकै पानी त होला नि, होइन? फुक्क बेकुफ हुँदा हुँदा तँ मलाई ढाँट्दैछस् होइन? आफू त खायो खायो, अब यो मानेलाई पनि तँ जाँड खाने सिकाउँदैछस्। ए भगवान्, ल ठिक छ, म तँलाई केही पनि भन्दिनँ, तँलाई जे इच्छा लाग्छ तँ त्यही गर। तर बेकुफ, तँ एकछिन मसँग हिँड, एउटा काम छ।
गुड सुड्डा गुड। अहिले भने चाहिँ बल्ल छोराको फिलिङ्स बुझ्न थाल्नुभयो। मलाई फ्रिली छोडिदिनु के। अहिले भने चाहिँ म तपाईँसँग हल्का टाइप्समा जानुपर्ने अवस्था हुन्छ। कता हो लागिहालौँ न। फर्केपछि चाहिँ फेरि मैले हल्का टाइप्समा टुच्च हान्न सुरु गर्नुपर्छ नि। That's it.
अब म तँलाई केही पनि कुरामा रोकटोक गर्दिनँ, जतिखेर सुरु गर्नुपर्छ गर। अहिलेलाई चाहिँ जाउँ, ल आइज।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ। ल ढोका त चुकुल पो लागेको छ त। कक्रोजे, ए कक्रोजे पान, के गर्दैछौ यो? कहाँ मरो त? हने पान सुति पो रहेछस् के त भन्दाखेरि आखिरमा हो नि त, उठेर काम गर्नु पर्दैन?
उठेर काम गर्नु त हुन्थ्यो, यहाँ आफूलाई हिजो हानेको डबकाले छोडेको छैन, कसरी उठ्नु?
ए होइ ए होइ, हने पान कति घिच्न सकेको त्यो कुकुरको के जाति? यसरी दिनै पछि जाँड मात्र खाएर हुन्छ?
होइन के भन्छ हो भाउ, कसले खाएको छ दिनै पछि? अब एक दिन खाएकोले दुई दिनसम्म छोड्दैन त मर्नु।
तँलाई त म अहिले तँलाई त यहीँ मार्छु होला हौ।
ए होइन होला भाउ।
गुरु नमस्कार।
नमस्कार नमस्कार।
यो चाहिँ मेरो छोरो बेकुफ। गुरु, यो मेरो छोरो जाँड रक्सी खाएर बिग्रियो, तपाईँले यस्तो कुलतमा लागेको मान्छेलाई छुटाउनुहुन्छ अरे? लौ न गुरु, मेरो छोराको पनि उपचार गरिदिनु पर्यो।
ल ठिक छ, तपाईँको छोरालाई आज एक रात म कहाँ राख्नुहोस्, भोलि बिहान आउनुहोस् अनि नतिजा आफै हेर्नुहोस्। तपाईँको छोरो जाँड रक्सीको नाम लिने बित्तिकै भमिट गर्ने हुन्छ।
धन्यवाद गुरु। ल बेकुफ, भोलि बिहानसम्म यहाँ गुरुकोमा सँगै बस्ने। हस् त गुरु, म अहिले लागेँ।
ल हस् त। ए बेकुफ बाबु, तिम्रो उपचार राम्रोसँग हुन्छ, आत्तिनु पर्दैन। ल भित्र गइहाल।
बले, तँलाई यो जाँड रक्सीले नराम्रोसँग बिगार्यो। तल सिम्लेमा थाहै नपाई जाँड रक्सीको कुलतबाट छुटाउने एकजना गुरु हुनुहुन्छ अरे, मैले त तँलाई त्यहीँ लाने निदो गरेँ।
ए आमा हो, सुधार्ने ठाउँमै पो लाने। तर बाबुहरू, मलाई कहीँ लानु पर्दैन। मलाई 1-2 महिनाको टिम दिनुस्, म आफै सुध्रिन्छु। कुरो
ए हो, आफै पो सुध्रिने? ठिकै छ। त कुकुरलाई अझै 1-2 महिना टाइम दियो भने त त ट्याङ्कर नै हुन्छस्।
होइन होइन, मलाई अलिकति समय दिनुस्, म भरपुर मात्रामा सुध्रिने कोसिस गर्नेछु। मलाई कहीँ लानु पर्दैन, म घरै बसी बसी सुध्रिनेछु।
ए हो, ठिकै छ। त बढी कुरा नगर, खुरुक्क गुरुकोमा हिँडिहाल त।
अप्पो, सुड्डोले त टुच्च छुटाउने ठाउँमा पो ल्याएको अवस्था। उता बलेर कक्रोच चाहिँ हल्का टाइप्समा सोलमारीमा गएर टुच्च हानेर होला, आफू चाहिँ यहाँ बस्नुपर्ने अवस्था। सकिगयो नि।
ल जगल्ते भाइ, तिमी पनि खुरुक्कै यहाँ बस त, यहाँ बस।
अप्पो कक्रोच, तँ पनि यहाँ?
तँ पनि यहीँ रहेछस् त। अनि हेर्न, बाउले कहाँबाट यो ठाउँ थाहा पाएछन्, जसलो मोसनमा ल्याइहाले।
सेम सेम केस परेको अवस्था। मलाई पनि सुड्डोले फकाई फकाई यहाँ ल्याएर डुबाइहाल्यो नि, फाँक भइगयो नि।
माने बल्ल आनन्द भयो बुझिस्। जिग्री बेकुफलाई मैले गुरुकोमा छोडेर आएँ। अब भोलि बिहानसम्ममा जाँड रक्सी चुरोट सबैको नामै नलिने हुन्छ अरे। ल
मैले बुझेँ भन्दै, जिग्रीले अब खान छोडेको हो भने मैले चाहिँ सुरु गर्नु पर्ला जस्तो छ। जे भए पनि घरमा एकजना न एकजना खाने मान्छे त टुटाउनु भएन नि।
भाते बढी बोल्दो रहेछ।
अब चुप लाग्छु भन्दै मैले बुझेँ।
गुरु, मैले पनि मेरो छोरो बलेलाई लिएर आएको छु। अब कसरी हुन्छ यसलाई पनि कुलतबाट छुटाउनु पर्यो।
तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ सही ठाउँमा आउनुभयो। भोलि बिहानसम्म यो बाबुलाई यहीँ छोड्नुहोस्, भोलि बिहान आउनुहोस्, नतिजा आफै हेर्नुहोस्।
ए हो, नतिजा आफै पो हेर्ने, ठिकै छ। उसो भए म लागेँ है त। बले, त यहीँ गुरुसँग बस है त, म गएँ अहिले।
ए बले कि खले कता? अब यता यता।
रातो बत्तीमा रोकिने, हरियोमा हिँड्ने, कसले जाने छैन कसले माने छैन, जान्नेले नै नियममा।
ल ए बले कि खले, खुरुक्क यहाँ बस्ने है। हल्ला होइन, हल्ला होइन, म कहाँ छ अहिले? ए हल्ला होइन।
ए आमा हो, बोरोहरू पनि यही।
आफै कक्रोच बले पनि हल्का टाइप्समा यही आइपुगेको अवस्था सकियो नि।
अब त जस्ट स्लो मोसनमा हाम्रो टिम जम्मा भइगयो नि।
जम्मा त भइयो कि साङ्लो बोरो, तर जिग्री बोरो यो ठाउँमा त डबका हान्न छुटाउन पो ल्याएको रे त। कस्तो टेन्सन भयो भने नि।
अप्पै तिनैजनाको केस एउटै टाइप्सको। अब हल्का पर्खर हेरको नीति अपनाउनु पर्ने अवस्था। That's it.
ए है ए है, हन भिनाजु, अब चाहिँ हाम्रा केटाहरू लाइनमा आउँछन् है। त्यो गुरु त उल्कै राम्रो उपचार गर्ने मान्छे रहेछन् नि। ऊ त्यो पहाडी गाउँको एउटा केटो चाहिँ रक्सी खाएर बौला जस्तो भएर हिँड्थ्यो अरे। अहिले त्यो गुरुको उपचारपछि गाउँ गाउँमा रक्सी खानु हुँदैन भनेर सडक नाटक देखाउँदै हिँड्छ अरे।
होला होला, अब सिधै ठोकेर है भोलि बिहान आउनुहोस्, आफ्नै आँखाले नतिजा हेर्नुहोस् भन्दा भन्दै कसरी नपत्याउनु?
वरिष्ठजी, मैले त भर्खरै बलेलाई जाँड रक्सीको कुलत छुटाउने गुरुकोमा लगेर आएको, तपाईँहरूको छोराहरूलाई चाहिँ नलाने?
कुरा गर्नुहुन्छ सीतारामजी पनि, तपाईँले त भर्खर लानु भएछ, हामीले त अघि नै लैसक्यौँ।
ए हो, अघि नै पो लगिसकेको, ठिकै छ। जे होस् राम्रै ठाउँमा पुर्याइयो। भोलि बिहान आफै आएर नतिजा हेर्नुहोस् भन्नुभएको छ, बिहान सँगै जानुपर्छ है।
ल ल, भोलि बिहान सँगै जाउँला। के त भन्दाखेरि आखिरमा हो नि त, सुध्रेका छोराहरू लिनु होइन भिनाजु? हन सीतारामजी, जाने होइन छोराहरू लिन, हामी त हिँडेका, लु जाउँ।
ए हो, जाने नै पो, ठिकै छ, लु गइहालौँ न।
लु जाउँ।
होइन, पिट्दै पो हिँड्नु भएको छ त, किन पिट्नु भएको? तपाईँको को हो उहाँ?
मेरो छोरो हो हजुर, खालि जाँड खाएर हिँड्छ। यी अहिले पनि टिल्ल भएर आइरहेछ। त्यसलाई नकुटेर कसलाई कुट्ने त हजुर? यो खालि जाँड खाएर हिँड्छ।
ए है ए है, होइन यसरी कुटेर चाहिँ हुँदैन। लु तपाईँ छोरोलाई लिएर हामीसँग हिँडिहाल्नुहोस् त। एकजना गुरु हुनुहुन्छ, उहाँ यस्तो कुलतमा फसेकालाई च्वाट्टै छोड्ने बनाइदिनुहुन्छ।
त्यसो भए भइगयो नि, जाउँ न त, कता हो?
यता। गुरु, ए गुरु, गुरु,
किन के थियो कि?
ए है ए है, होइन गुरु, के हो यो? जाँड रक्सीको कुलतबाट छुटाउँछु भन्ने मान्छे नै यो हालतमा?
मैले तपाईँहरूलाई हिजै भनेको थिएँ नि, बिहान आउनुहोस्, नतिजा आफै हेर्नुहोस्।
देख्नुभयो त नतिजा। तर यी भाइहरू साह्रै मजाका रहेछन् के, रातैभरि खुवायो। अनि अहिले चाहिँ खोइ कता सोलमारी भन्ने ठाउँ छ रे, जस्ट स्लो मोसनमा जान थाले। That's it. सोल्टीहरू लागम
ओके सर।
लागम, जस्ट स्लो मोसन।
अब यहाँ मैले तपाईँहरू सबैलाई भेला गर्नुको कारण के हो भने मैले भोलि बिहा गर्दैछु, त्यो पनि सुटुक्क। तपाईँहरू सबैजनाले सरसहयोग पनि गर्नु पर्यो र जन्ती पनि जानु पर्यो भनेर बोलाएको नि।
भनेपछि हजुर वरिष्ठको भोलि बिहे, कसैलाई अत्तो पत्तो नदिकन चाहिँ काम कुरो छिनिछस् त। अनि बेलासे केटी चाहिँ कहाँको भित्र हुने भएछ त?
ए होइ ए होइ, हन यसलाई केटी खोजिदिने चाँचो पाँचो मिलाइदिने चाहिँ म हो है भिनाजु। के त भन्दाखेरि आखिरमा हो नि त, मलाई लमी भने पनि फरक पर्दैन। के कसो बेलासे?
खै लमी भन्ने कि नभन्ने कि मैले त केही सोच्नै सकेको छैन। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
ए हो, भोलिको बिहे आज तँसँग 2 रुपियाँ पो छैन, ठिकै छ। ए हो, राम्रो पो भएर निस्केको त ठिकै छ नि त।
काका, आज त हाम्रा गाउँमा बिहे पो रहेछ त, तिमीलाई निम्ता गरेनन्?
मेरी आमै नि, बिहे पो छ यो गाउँमा? होइन, कसको बिहे रहेछ जयन्ती?
कसको हुनु नि, बेलासेको। सबै गाउँलेहरू जन्ती गइसके रे, तिमीलाई चाहिँ बेलासेले निम्तै गरेनछ।
डाम्राले जन्ती पनि लिएर गइसक्यो रे। होइन, कहाँ गरेछ हो बेलासे डाम्नुले बिहे?
ए होइ ए होइ, हनै सीताराम, बेलासेले गाउँका सबैलाई बिहेमा निम्तो गरेछ। के त भन्दाखेरि आखिरमा हो नि, त्यो पाहाडेलाई चाहिँ निम्तो गरेन क्या हो, देखिँदैन त बान।
ए हो, बान नै पो देखिँदैन, ठिकै छ, पाडे त नदेखिकै राम्रो हो नि, होइन र कुपिका भाउ?
खै दुलहीलाई बाहिर ल्याउनु पर्यो।
हजुरको त काका पनि त हुनुहुँदो रहेछ नि, भर्खर आइपुग्नु भएछ, तर काका चाहिँ अलिक कडा नै हुनुहुँदो रहेछ।
मेरो काका को रहेछन् त? मेरो कडा काका? मेरो काका त कडा हुनुहुन्न थियो त। यो पाँडे पनि यहाँ आइपुगेछ, बोलाउँदै नबोलाउँदा त नआउनु नि, बेजतै गर्ने भयो।
उहाँ नै त हो नि तपाईँको काका, कि काकालाई पनि चिन्नु भएन?
बिलासे बत्ती ठिक छ होइन त?
त पाँडे मेरो काका जे पाए त्यो नबोल है।
ए होइ ए होइ, हनै सितेबा, यो पाँडेले केही न केही भद्रगोल चाहिँ गर्छ। के त भन्दाखेरि आखिरमा हो नि त, बेलासेलाई सम्झाउनु पर्छ।
ए हो, बेलासेलाई पो सम्झाउनु, ठिकै छ।
ए होइ ए होइ, हनै बेलासे, यो बानले यहाँ बेजतै गर्छ। काका हो भन्दै, काका भन्दैमा तेरो के नै पो बिग्रिन्छ र?
तँ जाम्नाले आफ्ना काकालाई पनि चिन्न छोडिस् होइन त? खैर केही छैन, मलाई झुत्रे झाम्रे देखेर त होला नि होइन?
जिस्केको पो त, तपाईँ मेरै काका हो नि। अब मेरो काकालाई म चिन्दिनँ र? पाँडे काका होइन तपाईँ?
हो त।
अनि काका तपाईँ एकछिन यता आउनु न।
म भइहाल्छ नि।
पाँडे, मैले तँलाई काका भनिहालेँ, अब बेइज्जत गर्न पाउँदैनस्, चुप लाएर बस।
मेरी आमै नि चुप्पो लागेर पो बस्नु पर्ने?
अनि त
त्यसै चुप लाग्छु म? पैसो दिनु पर्यो नि मलाई। तँ जाम्नाले मलाई बिहेमा नबोलाउने होइन?
जे भयो त्यो बिर्सिदे। ल यो पैसा राखिराख, यहाँ मेरो बेइज्जत गर्ने होइन, चुप लाएर बस।
यति पैसाले चुप लाग्छु म? तेरो बिहे भाँडियो अब।
ए पक पक। ल ल ल ल ल, यो सबै ले, तर चुप लाएर बस्नु नि त्यहाँ।
हुन्छ। सम्धीज्यू कता हुनुहुन्छ?
म यहाँ छु हजुर।
ए तपाईँ नै हो?
हो।
सम्धी सम्धी भेटघाट त हुनु पर्यो नि।
पर्यो हजुर, पर्यो।
हाम्रो चलन अनुसार त सम्धीले सम्धीलाई भेटघाट गर्दाखेरि कोट पैन्ट अनि गतिम्रो खालको सुनको औँठी दिने चलन छ, तपाईँको छैन?
हजुर हजुर। ए हाम्रो पनि त्यही चलन त हो नि हजुर। जाउँ भित्र जाउँ।
हो र? हो र? जाउँ जाउँ।
हो पालो।
ए होइ ए होइ, हनै पण्डितजी, बिहे त निकै लामो भयो त। के त भन्दाखेरि आखिरमा हो नि त, सिन्दुर हाल्ने बेला भएन।
अब हुन लाग्यो।
बाबु एकछिन यता आउनुहोस्। बाबु तपाईँलाई मेरो कोट पैन्ट यो दाम्लो यो औँठी साह्रै मन परे जस्तो छ। यता सुन्नु न, मलाई 10,000 जति दिनु, म यो सबै तपाईँलाई दिन्छु ल।
वाहियात मान्छे।
जाम्ना, तँलाई के थाहा यो दाम्लोको महत्त्व?
उता हेर्नुहोस् त तपाईँको काका।
काका के पारा हो तपाईँको? लाज लाग्दैन मन परी गर्न? काहीँ नभएको बेजती मान्छे।
के भनिस् अरे जाम्ना? एकैछिन बिहे रोकौँ त यहाँ, बिहे रोकौँ यहाँ। अनि जाम्ना, तैँले यो तेरो दोस्रो बिहे हो भन्ने कुरो चाहिँ थाहा दिएर गरिस् कि थाहा नदिइकन गरिस्? अनि बिलासे, उता जेठी बुढीपट्टि त बच्चा पनि छ क्यारे, जानकारी त गराइस् होला नि। हेर्नुहोस् है हजुरहरू, अब काका भइसकेपछि त सबै जिम्मेवारी त वहन गरिदिनु पर्यो नि मैले, होइन?
होइन, कुरा के हो?
बुवा, यो मेरो काका पनि होइन, यसलाई मैले पैसा दिएर काका बनाएको बुवा।
मेरी आमै नि खत्तम भो, बर्बाद भो ल। हुँदा हुँदा मलाई काका पनि होइन भन्न थालिस् होइन त? पैसो लिएर पनि कोही काका बन्छ? वास्तवमा हजुर यसको दिमागले पनि बेला बेलामा कामै गर्दैन। 5 वर्षसम्म मानसिक वार्डमा राखेर मैले नै उपचार गराएको हो, यस्तालाई कसले मागिदियो केटी?
ओ उहाँले
मेरी आमै नि, यो खुपीको बाउ दलाली पो हो लमे। यो पनि गतिम्रो मान्छे त कहाँ हो र? कतिका छोरी चेलीलाई बम्बई पठाउँछस् रे जाम्ना? आफ्ना पनि छोरी चेली छन्, भोलि बिहेबारी गर्नुपर्छ भन्ने कुरो तैँले बुझ्नुपर्छ कि पर्दैन? फुक्क नर पशु।
यो फटालाई छोडिदिनु सट्टा त बरु बुढी कन्या राख्छु। उठ छोरी।
यस्ता फटाहरूलाई त चुटेर लखेट्नुपर्छ। के हेरेको छ है? ठोक बाजेहरूलाई।
छोड्नु हुँदैन है बाबु, छोड्नु हुँदैन, फटाहरूलाई डाँडै कटाइदिनु पर्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद बाजे, आज मेरी छोरी बेचिनबाट जोगाउनु भयो तपाईँले। ल, तपाईँलाई पुरस्कार सहित मेरो तर्फबाट 10,000 रुपियाँ लिनुहोस् बाजे।
मेरी आमै नि, समाजमा राम्रो काम गर्यो भने पुरस्कार पनि त पाइँदो रहेछ नि, होइन बिलासे?
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क